नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ ड्रिम्स टेक युट्युब च्यानलमा। आज हामी तपाईहरुसँग उपस्थित भइसकेका छौँ गण्डकी प्रदेश सहायक स्तर चौथो, पाँचौं र गण्डकी प्रदेशका विभिन्न गण्डकी प्रदेश लोकसेवाले विभिन्न तहका परीक्षाहरूमा सोध्न सक्ने गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू समेटेर हामीले आजको भिडियो ल्याएका छौँ। तपाईहरुको धेरै डिमान्ड थियो हैन, सबै धेरैजनाले लगभग कमेन्ट मार्फत चाहिँ माग गर्नुभएको, अत्यधिक माग गर्नुभएको भिडियो चाहिँ गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको बारेमा भिडियो बनाउनु पर्यो भन्नुभएको थियो। तपाईहरुको मागलाई हामीले ध्यानमा राखेर आज यो भिडियो तयार पारेका छौँ। कृपया नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला भन्दै आज हामी लागौँ यो हाम्रो विषयवस्तुतर्फ। गण्डकी प्रदेश सरकार, गण्डकी प्रदेश नीति तथा योजना आयोगको वेबसाइटमा छ। तपाईहरुले हामीले भिडियोमा समेट्न नसकेका क्षेत्रहरू अझै तपाईहरुलाई डिपली अध्ययन गर्न मन छ भने तपाईहरुले गुगल क्रोममा गएर सर्च गर्न सक्नुहुन्छ है। यो माथिको जो हामीले स्क्रिनमा देखाइरहेका छौँ दोस्रो पञ्चवर्षीय योजना छ हैन, कहिले आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म छ र यसपछि प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र यहाँ दिएको छ है। तपाईहरुले गन्नुभयो भने यहाँ 14वटा छन् है। हेर्नुहोस् त, प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र तपाईले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 हैन, 14वटा चाहिँ प्रादेशिक विकास तथा रूपान्तरण प्रमुख क्षेत्रहरू छन्। हामी अब लागौँ हाम्रो विषयवस्तुतर्फ। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना बारे विस्तृत जानकारी सहितको प्रश्नोत्तर कलेक्सन रहेको छ यो। जस्तो गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा कहिले पारित गरिएको हो? यो अवधारणा विक्रम सम्वत 2080 सालको भाद्र 24 गते पारित गरिएको हो। दोस्रो योजनाको कार्यान्वयन अवधि कतिदेखि कतिसम्म रहेको छ भन्दा आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म रहनेछ। ठ्याक्कै हाम्रो यो नेपालको सोह्रौँ पञ्चवर्षीय योजनासँग यो एकदम आबद्धता रहेको छ। त्यसपछि प्रश्न नम्बर 3, गण्डकी प्रदेशको दोस्रो योजनाको दीर्घकालीन सोच के रहेको छ त भन्दा आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासी। आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासी। त्यसरी अर्को प्रश्न, दोस्रो योजनाले कतिवटा प्रादेशिक उद्देश्यहरू लिएको छ? प्रादेशिक उद्देश्यहरू जम्मा 3वटा छन्। समष्टिगत रणनीतिको सङ्ख्या 8वटा छन् र प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र हामी अघि पनि भन्यौँ 14वटा छन्। र गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाका परिमाणात्मक लक्ष्यको विवरण देखाइ बमोजिम रहेका छन्। हामीले यहाँ परिमाणात्मक लक्ष्यहरूलाई तलको चार्ट मार्फत देखाउन गएका छौँ, तपाईँहरूले हेर्नुहोला है त। दोस्रो पञ्चवर्षीय योजनाको सोच, लक्ष्य, उद्देश्य तथा रणनीतिहरू यहाँ हाम्रो ब्याकग्राउन्डमा छ हैन। जस्तो अब नेपालको दीर्घकालीन सोच 2100सम्म समृद्ध नेपाल सुखी नेपाली बनाउनु रहेको छ र गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले चाहिँ के लिएको थियो, कल्पना गरेको थियो त भन्दा समृद्ध प्रदेश सुखी नागरिक रहेको प्रथम पञ्चवर्षीय योजनाको चाहिँ यो सोच है। गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको सोच के रहेछ त भने तपाईँहरूले देखिसक्नुभयो, समुन्नत प्रदेश र सुखी नागरिक। र यससँग तामता मिलाएर यो दोस्रो पञ्चवर्षीय योजना चाहिँ लागू गरिएको छ गण्डकी प्रदेशमा है त। अब जस्तो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आत्मनिर्भर र यहाँ सोच चाहिँ के छ प्रादेशिक सोच भन्दा आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासी, यो प्रादेशिक सोच हो है दोस्रो गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको। त्यसपछि हामीले यहाँको केही महत्त्वपूर्ण टपिकहरू हेर्छौँ। जस्तो प्रादेशिक लक्ष्य के छ हैन, प्रादेशिक लक्ष्य के रहेको छ त भन्दा आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नत हासिल गर्ने यसको प्रादेशिक लक्ष्य। प्रादेशिक उद्देश्य 3वटा दिएको छ हेर्नुहोस् त, गुणस्तरीय पूर्वाधार र उत्पादन, रोजगारी तथा आय वृद्धि गर्नु, मानव पुँजी निर्माण, विकासका लाभको समन्वय वितरण र सामाजिक न्याय स्थापित गर्नु, गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन वृद्धि गर्नु, यो 3वटा प्रादेशिक उद्देश्यहरू रहेका छन्। त्यसपछि समस्त हेर्नुहोस् है, प्रादेशिक समष्टिगत रणनीतिहरू कति छन् त भन्दाखेरि हामीले अघि भन्यौँ तपाईँहरूलाई प्रादेशिक समष्टिगत रणनीतिहरू 8वटा छन्। त्यसै गरी प्रादेशिक विकास तथा रूपान्तरण प्रमुख क्षेत्र यो चाहिँ जम्मा 14वटा छन्। र तपाईँहरू साथीहरू तपाईँहरूले चाहिँ एउटा कुरा के नबिर्सनु होला भने कहिलेकाहीँ प्रादेशिक समष्टिगत रणनीतिहरू के के हुन् त गण्डकी प्रदेश दोस्रो आवधिक योजनाको भन्न सक्छ। दोस्रो पञ्चवर्षीय योजनाका प्रादेशिक समष्टिगत रणनीतिहरू के के हुन् भनेर हामीलाई यो लिखितमा पनि सोध्न सक्छ यो प्रश्न। यो चाहिँ त्यसरी यो पढ्नु होला, यो 8वटा छ, यो पढ्नु होला तपाईँले। र भिआइपी एकदम भेरी इम्पोर्टेन्ट भनेको यहाँ चाहिँ यो प्रश्न यो है लिखितको लागि। हेर्नुहोस् त, प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र कति कुन के के हुन् उल्लेख गर्नुहोस् भनेर सोध्छ। त्यसकारण यो पनि लिखितमा चाहिने कुरा हो तपाईँहरूलाई सेकेन्ड पेपरको लागि यो पढ्नु होला है। 14वटा यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ।
र अन्यलाई अब तपाईहरुले हल्का हेर्दा हुन्छ, त्यति एकदम महत्त्वपूर्ण चाहिँ तलतिरको त्यति छैन हैन। हामीले तपाईहरुलाई महत्त्वपूर्ण लागेको कुराहरू चाहिँ भनिहाल्छौँ, सेयर गरिहाल्छौँ। अब हेर्नुहोस् है, यहाँ दिगो विकास लक्ष्यसँगको आबद्धता है, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ दिगो विकास लक्ष्यसँगको आबद्धता के छ त? कसलाई पनि पछाडि नछोड्नु भन्ने विश्वव्यापी विकास एजेन्डाको रूपमा स्वीकार गरिएको दिगो विकास हो। दिगो विकासका लक्ष्यहरू 17वटा छन् हैन, 169 परिमाणात्मक लक्ष्य र 232वटा विश्वव्यापी सूचक निर्धारण गरिएका छन्। कसका त भन्दा दिगो विकासका। र सोही अनुसार नेपालले चाहिँ 479वटा सूचक निर्धारण गरेकोमा हाल पुनरावलोकन गरेर जम्मा 300वटा सूचक कायम गरेको छ नेपालले। त्यो क्या तपाईहरुले एकदम ख्याल गर्नुहोला। अब यो सँगसँगै हामी परिमाणात्मक लक्ष्यतर्फ अगाडि बढ्छौँ। दोस्रो पञ्चवर्षीय योजनाले लिएको आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासीको सोच लक्ष्य र उद्देश्य अनुसार यहाँ चाहिँ तल केही सूचकहरू छन्। यो सूचकहरूलाई हामीले ख्याल गर्छौँ र हामीले महत्त्वपूर्ण ठानेका सूचकलाई हाइलाइट गरेका छौँ। तपाईहरूले हाइलाइट गरेका बाहेक अन्य पनि पढ्न सक्नुहुन्छ। विशेष गरी अलिक महत्त्वपूर्णमा लागेका हामीलाई लागेका चाहिँ हामीले हाइलाइट गरिदिएका छौँ है, तपाईँहरूलाई सजिलो होस् भनेर। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्म कुल गृहस्थ उत्पादन प्रति 10 लाखमा कति पुर्याउन लक्ष्य राखेको छ भन्दा 6,93,803 पुर्याउन लक्ष्य राखेको छ र आर्थिक वर्ष 79-80 सम्मको उपलब्धि कति छ त भन्दा 4,29,179 रहेको छ। यहाँ प्राथमिक क्षेत्रको अनुपात, त्यसै गरी द्वितीय क्षेत्रको अनुपात र तृतीय क्षेत्रको अनुपातलाई यहाँ दिएको छ, तपाईहरुले हेर्नुहोला। र त्यसै गरी गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्म प्रति व्यक्ति आय कति पुर्याउन लक्ष्य लिएको छ त भने 2500 अमेरिकी डलर पुर्याउन लक्ष्य लिएको छ र आर्थिक वर्ष 79-80 सम्मको उपलब्धि हेर्दाखेरि 1479 डलर रहेको छ। त्यसै गरी गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्म जलविद्युत उत्पादन क्षमता जडित कति मेगावाट पुर्याउन लक्ष्य राखेको छ भन्दा 2500 मेगावाट पुर्याउन लक्ष्य राखेको छ र आर्थिक वर्ष 79-80 को उपलब्धि 733 मेगावाट रहेको छ। त्यसै गरी गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्म आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य राखेको छ भन्दा आर्थिक वृद्धि दर 85-86 सम्म 10.38% पुर्याउन लक्ष्य राखेको छ र आर्थिक वर्ष 79-80 सम्मको कायम अहिले आर्थिक वृद्धि दर 3.69% रहेको छ। त्यसै गरी अर्को प्रश्न, गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्म गरिबीको दरलाई चाहिँ कति झार्न लक्ष्य लिएको छ भन्दा 7% झार्न लक्ष्य लिएको छ र 79-80 को अवस्था उपलब्धि अहिलेको अवस्था कस्तो छ त भन्दा 11.88% गरिबीको अवस्था छ र 85-86 सम्म 7% झार्ने लक्ष्य लिएको छ। त्यसै गरी अर्को प्रश्न हेरौँ हामी। 85-86 सम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउन लक्ष्य लिएको छ त भन्दा 85%मा इन्टरनेटको पहुँच पुर्याउन लक्ष्य लिएको छ। अहिलेको कुरा गर्दाखेरि 64.11% रहेको छ। ल जन्मदाको अपेक्षित आयु यसलाई 75 वर्ष पुर्याउन लक्ष्य लिएको छ। त्यसै गरी मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 1 लाख जीवित जन्ममा कतिजना मृत्यु हुने गरेका छन् भने 79-80 सम्म 161 जना मृत्यु हुने गरेका छन् र यसलाई घटाएर 70%मा सरी 70 प्रति लाख 70मा झार्ने लक्ष्य लिएको छ 85-86 सम्म। त्यसै गरी 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवित जन्ममा, प्रति हजार जीवित जन्म भनेको 1000 जना जन्मेकोमा 23 जना मर्ने गरेको तथ्याङ्क अहिले 79-80 मा छ र यसलाई चाहिँ झारेर 15 जनामा झार्ने लक्ष्य लिएको छ 85-86 सम्म। त्यसै गरी साक्षरता दर 5 वर्ष माथिको साक्षरता दर है, साक्षरता दर गण्डकी प्रदेशको 85-86 सम्म 85% पुर्याउन लक्ष्य लिएको छ र अहिले चाहिँ 81.7% मात्रै छ। त्यसै गरी आधारभूत तह 1-8 को खुद भर्ना दर अहिले कति छ त भन्दा 95.7% छ, यसलाई चाहिँ 98%मा पुर्याउन लक्ष्य लिएको छ। विद्युतमा पहुँच प्राप्त परिवार सङ्ख्या आर्थिक वर्ष 85-86 सम्म चाहिँ 100% मानिसमा विद्युतको पहुँच प्राप्त परिवार सङ्ख्या पुर्याउन लक्ष्य लिएको छ र आर्थिक वर्ष 79-80 मा चाहिँ 99.5%मा चाहिँ विद्युतको पहुँच छ। यो भनेको निकै राम्रो अवस्था पनि हो, किनकि 0.5% मात्रै, 0.5% मात्रै अब बाँकी रहेको बुझाउँछ यहाँनिरको यो तथ्याङ्कले। त्यसै गरी मानव विकास सूचाङ्कको कुरा गर्छौँ हामी। गण्डकी प्रदेशको मानव विकास सूचाङ्क आर्थिक वर्ष 79-80 मा चाहिँ 0.618 छ र यो सङ्ख्यालाई यो सूचकलाई 0.70मा पुर्याउने लक्ष्य लिएको छ। कहिलेसम्म भन्दा 85-86 सम्म। त्यसै गरी बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या, बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या यो बहुआयामिक गरिबीलाई आर्थिक वर्ष 85-86सम्म 6%मा जान लक्ष्य लिएको छ र 79-80सम्म 9.6% रहेको छ। त्यसैगरी श्रम शक्तिमा सहभागिता दर 15 वर्ष माथिकालाई श्रम शक्तिमा सहभागिता है कतिमा पुर्याउन लक्ष्य लिएको छ भन्दा 56%मा पुर्याउन लक्ष्य लिएको छ, अहिले चाहिँ 40.3% रहेको छ। त्यसै गरी अर्को प्रश्न, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60%मा पुर्याउनु छ 85-86सम्म भने हाल वर्तमान 79-80सम्मको अवस्थामा 35% मानिस सामाजिक सुरक्षामा आबद्धता रहेको छ जनसङ्ख्या। त्यसै गरी प्रश्न, अर्को प्रश्न, 30 मिनटको दूरीमा यातायात पहुँच भएको परिवहन पुर्याउने लक्ष्य 100%मा पुर्याउने लक्ष्य राखेको छ 85-86सम्म र वर्तमान अवस्थामा यो सङ्ख्या 99% मानिसमा रहेको छ। प्रति व्यक्ति विद्युत खपत अहिले चाहिँ कति छ त भने 216 किलोवाट छ र यसलाई चाहिँ 500 किलोवाट पुर्याउने लक्ष्य लिएको छ। राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ गण्डकी प्रदेशमा 79-80सम्म भन्दा 25.4 रहेको छ प्रतिशत भने आर्थिक वर्ष 85-86सम्म कृषि क्षेत्रको योगदानलाई 22.33 सरी 22.73%मा पुर्याउन लक्ष्य राखेको छ। प्रति व्यक्ति खाद्यान्न उत्पादन है, प्रति वर्ष प्रति व्यक्ति खाद्यान्न उत्पादन कति पुर्याउन लक्ष्य लिएको छ त भन्दा 440 केजी पुर्याउन लक्ष्य राखेको छ 85-86सम्म। अहिले 79-80सम्मको अवस्था हेर्ने हो भने 435 केजी प्रति व्यक्ति प्रति वर्ष चाहिँ खाद्यान्न उत्पादन भइरहेको छ। त्यसै गरी कृषि क्षेत्रको बजेट अहिलेको अवस्थामा के छ त भन्दा गण्डकी प्रदेश सरकारले कृषि क्षेत्रको कुल बजेटको चाहिँ 6.6% चाहिँ बजेट कृषि क्षेत्रमा छुट्याउने गरेको छ। यसलाई चाहिँ बढाएर 7.6% पुर्याउन लक्ष्य छ 85-86सम्म। त्यसै गरी धानको उत्पादकत्व, अब धानको उत्पादकत्व मेट्रिक टन प्रति हेक्टरमा कुरा गर्दाखेरि अहिले 79-80सम्म गण्डकी प्रदेशमा धान 3.62 हेक्टर मेट्रिक टन प्रति हेक्टरमा उत्पादन भइरहेको छ र यसलाई 4 मेट्रिक टन प्रति हेक्टर उत्पादन पुर्याउन लक्ष्य राखेको छ आर्थिक वर्ष 85-86सम्म गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले। त्यसै गरी हामी मकैको उत्पादकत्व हेर्छौँ। मकै अहिले गण्डकी प्रदेशमा 79-80को तथ्याङ्क हेर्ने हो भने 3.02 मेट्रिक टन प्रति हेक्टरमा उत्पादन भइरहेको छ। यसलाई चाहिँ 3.5 मेट्रिक टन प्रति हेक्टर उत्पादन गर्न लक्ष्य राखेको छ। र हामी आलुको उत्पादन हेर्छौँ। आलु अहिले 16.81 मेट्रिक टन प्रति हेक्टर उत्पादन भइरहेको छ। यसलाई चाहिँ 18.53 मेट्रिक टन प्रति हेक्टर उत्पादन गर्न लक्ष्य राखेको छ 85-86सम्म। त्यसै गरी तरकारीको उत्पादकत्व हेरौँ है। अब तरकारीको उत्पादकत्वको कुरा गर्दाखेरि आर्थिक वर्ष 79-80सम्म 12.74 मेट्रिक टन प्रति हेक्टर उत्पादन भइरहेको छ र उत्पादन यो तरकारीलाई चाहिँ आर्थिक वर्ष 85-86सम्म 14 मेट्रिक टन प्रति हेक्टर उत्पादन गर्न लक्ष्य राखेको छ गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले। त्यसै गरी 12 महिना सिँचाइ सुविधा उपलब्ध जमिन कति प्रतिशत, खेतीयोग्य जमिनमध्ये यो 22% पुर्याउन लक्ष्य राखेको छ आर्थिक वर्ष 85-86सम्म। अहिलेको अवस्था कुरा गर्दाखेरि 19.12%मा खेतीयोग्य जमिनमध्ये 19.12मा कृषि अहिले सिँचाइ हुन्छ। यो प्रतिशतलाई 22% पुर्याउन लक्ष्य राखेको छ 85-86सम्म। त्यसपछि पशुपन्छी तथा मत्स्य पालनतर्फ हामी कुरा गर्छौँ। अब पशुपन्छी तथा मत्स्य पालनमा हजुर पशुपन्छी क्षेत्रमा सृजित रोजगार सङ्ख्यालाई कति हजारमा पुर्याउन लक्ष्य राखेको छ भन्दा आर्थिक वर्ष 85-86सम्म 10,000मा पुर्याउन लक्ष्य राखेको छ। अहिलेको कुरा गर्दाखेरि 6.04 हजारमा रहेका छन् है। इन्टु हजार गरौँलाई यो कति पर्छ, 6040 पर्छ अहिले। यसलाई चाहिँ 10,000मा पुर्याउन लक्ष्य राखेको छ आर्थिक वर्ष 85-86सम्म। त्यसै गरेर हामी हेर्छौँ यहाँनिर दुध उत्पादन। दुध उत्पादन मेट्रिक टन कति भइरहेको छ त भन्दा 244.33 हजारमा अहिले उत्पादन भइरहेको छ भने यसलाई चाहिँ 448 मेट्रिक टन प्रति हजारमा पुर्याउन लक्ष्य राखेको छ हजारमा है। मासु उत्पादनको कुरा गर्दाखेरि 51.15 अहिले उत्पादन छ भने उक्त मात्रालाई 76.5मा पुर्याउन लक्ष्य राखेको छ। त्यसै गरी मत्स्य उत्पादन अथवा माछा उत्पादन अहिले कति पुर्याउन लक्ष्य राखेको छ भन्दा 1487 मेट्रिक टन पुर्याउन लक्ष्य राखेको छ। अहिले 1336 मेट्रिक टन उत्पादन भइरहेको छ।
त्यसै गरी हामी लागौँ अन्य प्रश्नहरूतर्फ। अब हामीले वन क्षेत्रको राष्ट्रिय कुल ग्राह्य उत्पादनमा प्रदेशको हिस्सा कति रहेको छ त भने वर्तमान अवस्था अथवा 79/80 सम्मको अवस्था 2% रहेको छ कुल ग्राह्य उत्पादनमा वन क्षेत्रको हिस्सा है। अब वन क्षेत्रको राष्ट्रिय कुल ग्राह्य उत्पादनमा प्रदेशको हिस्सा चाहिँ के छ भने 2% रहेको छ। आर्थिक वर्ष 85/86 सम्म यसलाई चाहिँ 3%मा पुर्याउन लक्ष्य लिएको छ। अब कुल भूभागको अनुपातमा वन क्षेत्र चाहिँ कति पुर्याउन लक्ष्य लिएको छ त? कुल जति जमिन छ गण्डकी प्रदेशको उक्त भूभागमध्ये 50% पुर्याउन लक्ष्य रहेको छ 85/86ले र अहिले 47.4% रहेको छ। दर्ता भएका निजी वनको सङ्ख्या कति छ त अथवा दर्ता भएका निजी वनको सङ्ख्या कति पुर्याउन लक्ष्य राखेको छ भन्दा 600वटा पुर्याउन लक्ष्य राखेको छ। 85/86 सम्म 600वटा निजी वन दर्ता भएको पुर्याउन लक्ष्य राखेको हुनुपर्नेछ भन्ने लक्ष्य छ। र वर्तमानको कुरा गर्दा अथवा आर्थिक वर्ष 79/80 को उपलब्धि 412वटा निजी वन दर्ता भएका छन् गण्डकी प्रदेशमा। त्यसै गरी जडीबुटी उत्पादन परिमाण केजीमा है अहिले चाहिँ उत्पादन 80,000 रहेको छ, केजी रहेको छ। यसलाई चाहिँ 1 लाख केजी उत्पादन गर्ने लक्ष्य राखेको छ 85/86 सम्म। जडीबुटी 80,000 छ अहिले, आर्थिक वर्ष 85/86 सम्म 1 लाख केजी जति जडीबुटी उत्पादन गर्ने लक्ष्य छ। त्यसै गरी संरक्षण गरिएको पानी मुहान कति हेक्टर भन्दा 33 हेक्टर पुर्याउन लक्ष्य राखेको छ 85/86 सम्म र 79/80 सम्म 11 हेक्टर संरक्षण गरिएको पानी मुहान क्षेत्र रहेको छ। त्यसपछि हामी निरन्तर छौँ गण्डकी प्रदेशको दोस्रो आवधिक योजनामा, दोस्रो पञ्चवर्षीय योजना है फेरि। त्यसै गरी दर्ता भएका उद्योग लघु घरेलु र साना उद्योगको सङ्ख्या कति पुर्याउन लक्ष्य राखेको छ 85/86 सम्म भन्दा 1,25,000 लघु घरेलु र साना उद्योग दर्ता भएको देखाउनेछ अथवा लक्ष्य राखेको छ यति दर्ता भएको हुनुपर्ने बढाउने भन्ने। आर्थिक वर्ष 79/80 सम्म 78,084वटा साना लघु घरेलु उद्योगहरू दर्ता भएका छन् गण्डकी प्रदेशभरको तथ्याङ्क हो यो। त्यसै गरी मझौला र ठुला उद्योगलाई कतिवटा पुर्याउन लक्ष्य राखेको छ 85/86 सम्ममा 50वटा र अहिलेको कुरा गर्दाखेरि कति पनि मझौला ठुला उद्योगहरू छैनन् गण्डकी प्रदेशको कुरा गर्दा। त्यसै गरी पर्यटनतर्फ लाग्छौँ हामी। पर्यटन नगरी पोखरा भन्छौँ है, गण्डकी प्रदेशको विशेष गरी पर्यटन नगरी पोखरा नै हो। त्यस कारणले गर्दाखेरि यो विशेष तथ्याङ्कहरू हुन सक्छन् गण्डकी प्रदेशको सन्दर्भमा हैन। सो व्यवस्थित र परिवर्तित सामुदायिक होमस्टे कतिवटा भएको पुर्याउन लक्ष्य राखेको छ 85/86 सम्म भन्दा 350वटा भएको पुर्याउन लक्ष्य राखेको छ र 79/80 सम्म 324वटा मात्रै छन्। त्यसै गरी प्रमुख पर्यटकीय गन्तव्य पहुँच बिन्दुमा पक्की सडक पुगेको कतिवटा पुर्याउन लक्ष्य राखेको छ 85/86 सम्म भने 110वटा पुर्याउन लक्ष्य राखेको छ र 79/80मा 88वटा रहेका छन् उक्त सङ्ख्या। त्यसै गरी बाह्य पर्यटकले दैनिक औसत खर्च है, बाह्य पर्यटकले गर्ने दैनिक औसत खर्च कति छ त गण्डकी प्रदेशमा भने कति पुर्याउन लक्ष्य राखेको छ त $65 अमेरिकी डलर पुर्याउन लक्ष्य राखेको छ आर्थिक वर्ष 85/86 सम्म। र वर्तमानको कुरा गर्दाखेरि त्यहाँ चाहिँ अहिले पर्यटकहरूले 40.5 अमेरिकी डलर खर्च गर्ने गरेका छन्। यो खर्चलाई चाहिँ प्रति व्यक्ति प्रतिदिन औसत चाहिँ $65 अमेरिकी डलर पुर्याउन लक्ष्य राखेको छ 85/86ले। त्यसै गरी बाह्य पर्यटकको औसत बसाइ अवधि कति छ त गण्डकी प्रदेशमा भने 13.1 दिन रहेको छ। यो सङ्ख्यालाई 18 दिन पुर्याउन लक्ष्य राखेको छ है। बाह्य पर्यटक आएपछि औसत बसाइ कोही बाह्य पर्यटक अथवा विदेशी पर्यटकहरू गण्डकी प्रदेशमा आउँदाखेरि अहिलेको औसत बसाइ 13.1 दिन रहेको छ भने यो अवधिलाई चाहिँ आर्थिक वर्ष 85/86 सम्म 18 दिन पुर्याउन लक्ष्य राखेको छ। त्यसै गरी अर्को प्रश्न, परिवर्तित सुचारू कोसेली घर कतिवटा भएको पुर्याउन लक्ष्य राखेको छ 85/86ले भने 12वटा पुर्याउन लक्ष्य राखेको छ। अहिले परिवर्तित सुचारू कोसेली घर गण्डकी प्रदेशमा एकवटा मात्र रहेको छ 79/80को तथ्याङ्क अनुसार। त्यसै गरी वार्षिक बाह्य पर्यटक आगमन सङ्ख्या कति पुर्याउन लक्ष्य राखेको? अब वार्षिक बाह्य पर्यटक जस्तो 1000 हजार भनेको कति भन्दा 10 लाख पुर्याउन लक्ष्य राखेको छ एक वर्षमा भने अहिले चाहिँ 2,45,000 रहेका छ। त्यसै गरी पर्यटक सूचना केन्द्र आर्थिक वर्ष 85/86 सम्म कतिवटा स्थापना गर्न लक्ष्य राखेको छ भन्दा 5वटा स्थापना गर्न लक्ष्य राखेको छ र वर्तमान कुरा गर्दा कति पनि पर्यटक सूचना केन्द्रहरू छैनन् त्यो तथ्याङ्क 79/80को तथ्याङ्क अनुसार। अनि अन्तर्राष्ट्रिय स्तरको सभा तथा सम्मेलन हल कतिवटा बनाउन लक्ष्य राखेको छ 85/86 सम्म भन्दा एकवटा बनाउन लक्ष्य राखेको छ र वर्तमानको अवस्थामा कति पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सभा हल छैनन् है।
त्यसै गरी किनभने हाम्रो राष्ट्रिय स्तरमा पनि त्यो जो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ हैन, संसद भवन सभा हल, त्यो चाहिँ मित्र राष्ट्र चीन सरकारको सहयोगमा बनेको हो। सो गण्डकी प्रदेशमा पनि अब त्यो हुने कुरा भएन अन्य प्रदेशहरूमा है त। त्यसै गरी अर्को प्रश्न, निर्माण तथा स्तरोन्नति गरिएका साइकल ट्र्याक कति विस्तार गर्न लक्ष्य राखेको छ भन्दा आर्थिक वर्ष 85-86 मा 50 किलोमिटर विस्तार गर्न लक्ष्य राखेको छ र 79-80 सम्म कति पनि सो निर्माण र स्तरोन्नति गरिएको साइकल ट्र्याकहरू गण्डकी प्रदेशमा छैनन् भन्ने देखाएको छ। त्यसै गरी अन्य प्रश्न जान्छौँ हामी। अब अपेक्षित आयु, जन्म हुँदाको अपेक्षित आयु कति छ त भन्दा 79-80मा 71.1 वर्ष रहेको छ भने उक्त यो आयु औसत आयु आर्थिक वर्ष 85-86मा 75 वर्ष पुर्याउन लक्ष्य राखेको छ। प्रति लाख जीवित जन्ममा मातृ मृत्युदर कति रहेको छ त भन्दा 161 जना 1 लाखमा र यो सङ्ख्यालाई घटाएर 70मा झार्न लक्ष्य रहेको छ। कहिले त भन्दा आर्थिक वर्ष 85-86सम्म। त्यसै गरी 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजारमा कति रहेको छ? 23 रहेको छ। उक्त सङ्ख्यालाई घटाएर 15वटामा झार्ने लक्ष्य लिएको छ। प्रति हजारमा 15 जनामा झार्ने लक्ष्य लिएको छ 85-86ले। त्यसै गरी नवजात शिशु मृत्युदर प्रति हजारमा कति घटाउन लक्ष्य लिएको छ त भन्दा 3वटामा झार्ने लक्ष्य लिएको छ प्रति हजारमा भने अहिलेको सङ्ख्या 8वटा मर्ने गरेको देखाएको छ। त्यसै गरी दक्ष प्रसुतिकर्मीको सहयोगमा भएको जन्म अनुपात अहिले कति पुर्याउन लक्ष्य राखेको छ 85-86ले भन्दा 95% पुर्याउन लक्ष्य राखेको छ। वर्तमान अवस्थामा अथवा 79-80 अनुसार 89% यो सङ्ख्या रहेको छ। त्यसै गरी गण्डकी प्रदेशको 85-86 आर्थिक वर्ष 85-86सम्म दोस्रो आयोगिक योजनाले कुल बजेटमा स्वास्थ्यको बजेट हिस्सा कति पुर्याउन लक्ष्य राखेको छ भन्दा 10% पुर्याउन लक्ष्य राखेको छ र वर्तमान समयमा यो हिस्सा 6% मात्रै रहेको छ। त्यसै गरी कम तौल भएका शिशुको जन्म हुने सङ्ख्यालाई कति प्रतिशतमा झार्न लक्ष्य राखेको छ भन्दा 5%मा झार्न लक्ष्य लिएको छ र 79-80 अनुसार 15% रहेको छ। त्यसै गरी परिवार नियोजनको आधुनिक साधन वा विधिको मागमा सन्तुष्टि कति भएको पुर्याउन लक्ष्य राखेको छ भन्दा 70%मा राख्नेको छ भने वर्तमान अवस्थामा 44% रहेको छ 79-80 अनुसार। त्यसै गरी परिवार नियोजनका साधन प्रयोग दर कति पुर्याउन लक्ष्य राखेको छ? 50% पुर्याउन लक्ष्य राखेको छ, वर्तमान अवस्थामा 34% रहेको छ। कुल प्रजनन दर प्रति महिलामा कति बनाउन लक्ष्य राखेको छ त भन्दा 2 जना बनाउन लक्ष्य राखेको, अहिले चाहिँ 1.4 रहेको छ। त्यसै गरी अन्य प्रश्नहरू, हामी अन्य प्रश्नसम्म निरन्तर छौँ यहाँ। 5 वर्ष माथिको साक्षरता दर कति पुर्याउन लक्ष्य राखेको छ? 85-86सम्म भन्दा 85% पुर्याउन लक्ष्य राखेको छ र वर्तमान 80-79 सदी 79-80को कुरा गर्दाखेरि 81.7% रहेको छ। त्यसै गरी वार्षिक बजेटमा शिक्षा क्षेत्रको विनियोजित रकम कति पुर्याउन लक्ष्य राखेको छ? 10% पुर्याउन लक्ष्य राखेको छ। यो सङ्ख्या अहिले 5% मात्र रहेको छ। त्यसै गरी शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्थाहरू कतिवटा विस्तार गर्न लक्ष्य राखेको छ भन्दा 80वटा विस्तार गर्न लक्ष्य राखेको छ। आर्थिक वर्ष 79-80 अनुसार यो सङ्ख्या 65वटा रहेको छ अथवा 65% रहेको छ। 85-86सम्म इन्टरनेटको पहुँच भएका शैक्षिक संस्थाहरू 80 पुर्याउन लक्ष्य राखेको छ अथवा 80% पुर्याउन लक्ष्य राखेको छ। त्यसै गरी वार्षिक 15 देखि 24 वर्षको उमेर समूहका रोजगार र तालिममा संलग्न रहेका युवा सङ्ख्या अहिले 3,20,000 छ। यो सङ्ख्या सरी यो 3,20,000 पुर्याउन लक्ष्य राखेको छ, अहिले चाहिँ 2,80,000 मात्रै छ। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू 1750वटा पुर्याउन लक्ष्य राखेको छ। 1750 जना खेलाडीहरू पुर्याउन उत्पादन गर्न लक्ष्य राखेको राष्ट्रिय स्तरका खेलाडीहरू हैन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका 85-86सम्म 1750 पुर्याउने छ र अहिले यो सङ्ख्या गण्डकी प्रदेशमा 1200 रहेको छ। त्यसै गरी आधारभूत सुविधासहितका रङ्गशाला कति पुर्याउन लक्ष्य राखेको छ भन्दा 60वटा बनाउन लक्ष्य राखेको छ। आर्थिक वर्ष 79-80 अनुसार 25वटा मात्रै आधारभूत सुविधासहितका रङ्गशाला गण्डकी प्रदेशभित्र रहेका छन् र 85-86सम्म यो सङ्ख्यालाई 60 पुर्याउन लक्ष्य राखेको छ। त्यसै गरी मासिक औसत 10,000 भन्दा बढी पर्यटकले भ्रमण गर्ने धार्मिक तथा सांस्कृतिक सम्पदा 25वटा 79-80सम्म छन्। यो सङ्ख्यालाई 40वटा पुर्याउन लक्ष्य राखेको छ 85-86सम्म। त्यसै गरी स्थापना भएका सङ्ग्रहालय सङ्ख्या कति पुर्याउन लक्ष्य राखेको छ त अथवा कतिवटा स्थापना भएका सङ्ग्रहालय विस्तार गर्न लक्ष्य राखेको छ भन्दा 82वटा पुर्याउने लक्ष्य राखेको छ र 79-80सम्म चाहिँ 72वटा छन्। यसलाई चाहिँ 10वटा प्लस बढाएर 82 पुर्याउन लक्ष्य राखेको छ। त्यसै गरी हामी अन्य प्रश्नहरू पनि बिस्तारै लिन्छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला भुल्नुभएको छ भने है।
र कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी निरन्तर तपाईँहरूसँगै रहनेछौँ। त्यसै गरी सडकको कुल लम्बाइ कति छ त? गण्डकी प्रदेशभर सडकको लम्बाइ आर्थिक वर्ष 79-80सम्म कति छ भन्दा 12,128 किलोमिटर छ। यो सङ्ख्यालाई विस्तार गरेर 15,500 किलोमिटर पुर्याउने लक्ष्य राखेको छ आर्थिक वर्ष 85-86ले। त्यसै गरी पक्की सडक लम्बाइ कति छ त भन्दा 79-80 अनुसार 1059 किलोमिटर छ। उक्त सङ्ख्या विस्तार गरेर 2000 किलोमिटर पुर्याउने लक्ष्य राखेको छ 85-86सम्म गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले। त्यसै गरी 30 मिनटभित्र सडक यातायातमा पहुँच भएका जनसङ्ख्याहरू 99% 79-80को अवस्था अनुसार र 100%मा पुर्याउने लक्ष्य राखेको छ 2085-86सम्म। त्यसै गरी विद्युतीय सवारी साधनको प्रयोग दरलाई कति पर्सेन्टमा पुर्याउने लक्ष्य राखेको छ त भन्दा 2% पुर्याउने लक्ष्य राखेको छ। वर्तमान अवस्थाको कुरा गर्दाखेरि गण्डकी प्रदेशभित्र 0.2% विद्युतीय सवारी साधनको प्रयोग दर रहेको छ। त्यसै गरी अन्य प्रश्नहरू, इन्टरनेटमा पहुँच उपलब्ध घर परिवार उपलब्ध अहिले कति छ त भन्दा 64.11% रहेको छ र इन्टरनेटमा पहुँच भएको परिवार उपलब्धिलाई 85-86सम्म कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 85% पुर्याउने लक्ष्य राखेको छ। दर्ता भएका इन्टरनेट सेवा प्रदायकहरू, दर्ता भएका इन्टरनेट सेवा प्रदायकको सङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ 2085-86सम्म भन्दा 20वटा पुर्याउने लक्ष्य राखेको छ र 79-80सम्म 14वटा सो सङ्ख्या रहेको छ। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86सम्म मोबाइल फोन साथमा हुने महिलाको सङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त भन्दा 98% पुर्याउने लक्ष्य राखेको छ। यो सङ्ख्या आर्थिक वर्ष 79-80सम्म 92 रहेको छ। त्यसै गरी अन्य प्रश्नहरू जान्छौँ हामी। कुल जलविद्युत उत्पादन क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखेको छ आर्थिक वर्ष 85-86सम्म गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले भन्दा 2500 मेगावाट पुर्याउने लक्ष्य राखेको छ र 79-80सम्म उत्पादित मेगावाट 733 मेगावाट रहेको छ। त्यसै गरी अर्को प्रश्न, गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86सम्म विद्युत पहुँचमा प्राप्त घरधुरी कति पुर्याउने लक्ष्य राखेको छ? यो अघि पनि आएको थियो, यो 100% पुर्याउने लक्ष्य राखेको छ र आर्थिक वर्ष 79-80सम्म कुरा गर्दा 99.5% जनसङ्ख्यामा विद्युतको पहुँच विस्तार भएको घरधुरी जनाएको छ। यो निकै राम्रो उपलब्धि पनि हो। र प्रति व्यक्ति विद्युत खपत कति पुर्याउने लक्ष्य राखेको छ त भन्दा 500 किलोवाट घन्टामा र वर्तमान समयको कुरा गर्दाखेरि 216 किलोवाट घन्टा रहेको छ। त्यसै गरी अन्य प्रश्न, आधारभूत स्तरको खानेपानी सुविधा प्राप्त भएको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ 85-86सम्म भन्दा 100% जनसङ्ख्यामा आधारभूत स्तरको खानेपानी सुविधा पुर्याउने लक्ष्य लिएको छ र वर्तमान अथवा 79-80को कुरा गर्दाखेरि यो उपलब्धि सङ्ख्या 94.25% रहेको छ। यो पनि राम्रो हो। त्यसै गरी निजी धारा जडान भएका घरधुरी कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्दा 95%मा निजी धारा जडान भएको घरधुरी पुर्याउने लक्ष्य राखेको छ आर्थिक वर्ष 85-86सम्म 95% भने यो सङ्ख्या 79-80सम्म 59.5% रहेको छ। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आधुनिक सिँचाइ पूर्वाधारबाट सिँचित क्षेत्रफल कति भएको पुर्याउने लक्ष्य राखेको छ भन्दा 70,000 हेक्टर पुर्याउने लक्ष्य राखेको छ र 79-80सम्म यो सङ्ख्या 67,000 हेक्टर रहेको छ। अर्को प्रश्न, 12 महिना सिँचाइ सुविधा उपलब्ध हुने क्षेत्र कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 41,000 हेक्टर पुर्याउने लक्ष्य राखेको छ र आर्थिक वर्ष 79-80सम्म यो 33,000 हेक्टर रहेको छ। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले प्रदेशमा श्रम शक्ति सहभागिता दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 56% पुर्याउने लक्ष्य राखेको छ र यो सङ्ख्या अहिले 40.3% रहेको छ। त्यसै गरी बेरोजगारी दर आर्थिक वर्ष 79-80 अनुसार बेरोजगारी दरको तथ्याङ्क त्यहाँ आएको छैन भने 85-86सम्म यो 5% झार्ने लक्ष्य राखेको छ र 80-81को अनुमान चाहिँ 7% रहेको गरेको थियो र यो सङ्ख्यालाई घटाउने 85-86सम्म 5% मात्रै झार्ने लक्ष्य लिएको छ। त्यसै गरी दोस्रो गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले, दोस्रो पञ्चवर्षीय योजनाले रोजगारीमा औपचारिक क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छ भन्दा 60% पुर्याउने लक्ष्य लिएको छ। यो सङ्ख्या 79-80सम्म 44% थियो, 60% पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी गरिबीको दर कतिमा झार्ने लक्ष्य लिएको छ? आर्थिक वर्ष 85-86सम्म गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले गरिबीको दर 7%मा झार्ने लक्ष्य लिएको छ र 79-80सम्म 11.88% गरिबीको दर रहेको छ गण्डकी प्रदेशभित्र। त्यसै गरी प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? यिनी महत्त्वपूर्ण है, प्रति व्यक्ति आय त एकदमै महत्त्वपूर्ण हेर्नुहोला। गण्डकी प्रदेशको आवधिक योजनाले 2085-86 सम्म प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ भन्दा 2000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ र 79-80 सम्म यो 1499 अमेरिकी डलर रहेको छ। त्यसै गरी आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवार सङ्ख्या कति भएको पुर्याउने लक्ष्य लिएको छ भन्दा 90% पुर्याउने लक्ष्य लिएको छ। आर्थिक वर्ष 80-81को अनुमान 83% रहेको छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? 60% पुर्याउने लक्ष्य लिएको छ र 79-80 सम्म यो सङ्ख्या 35% रहेको छ। त्यसै गरी गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले स्वास्थ्य बिमा कार्यक्रमले समेटेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्दा 60% पुर्याउने लक्ष्य लिएको छ। यो सङ्ख्या आर्थिक वर्ष 79-80 सम्म 30.306% रहेको छ। श्रम शक्तिमा महिला सहभागिता दर कति पुर्याउने लक्ष्य लिएको छ? श्रम शक्तिमा महिला सहभागिता दर 35% पुर्याउने लक्ष्य लिएको छ र आर्थिक वर्ष 79-80 सम्म यो 27% रहेको छ। त्यसै गरी घर जग्गा एकल स्वामित्व भएका महिला, घर जग्गामा एकल स्वामित्व भएका महिलाहरूको 15 देखि 49 वर्षको महिलाहरूमध्ये घर जग्गामा एकल स्वामित्व भएका महिलाको सङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्दा 20% पुर्याउने लक्ष्य लिएको छ र आर्थिक वर्ष 79-80 सम्म यो सङ्ख्या 14.12% मात्रै रहेको छ। गण्डकी प्रदेशको दोस्रो आवधिक योजना अथवा दोस्रो पञ्चवर्षीय योजनाले सार्वजनिक सेवा प्रशासन सेवामा महिला प्रतिनिधित्व कति पुर्याउने लक्ष्य लिएको छ त भन्दा 45% पुर्याउने लक्ष्य लिएको छ है, 45% पुर्याउने लक्ष्य लिएको छ र वर्तमान 79-80 सम्म यो सहभागिता 40% रहेको छ र आर्थिक वर्ष 85-86 सम्म सार्वजनिक प्रशासनमा महिला सहभागिता चाहिँ 45% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी महिला संस्थापक भएका व्यावसायिक प्रतिष्ठानहरू कतिवटा अथवा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्दा 20% पुर्याउने लक्ष्य लिएको छ र आर्थिक वर्ष 79-80 सम्म 14% रहेको छ। तालिम प्राप्त अपाङ्गता भएका व्यक्ति तथा अभिभावक सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ 85-86 सम्म भन्दा 1100 पुर्याउने लक्ष्य लिएको छ र आर्थिक वर्ष 79-80 सम्म 500 मात्र रहेको छ। निःशुल्क लोकसेवा शिक्षक सेवा तयारी कक्षा 1500 पुर्याउने लक्ष्य लिएको छ है 85-86 सम्म र 79-80 सम्म 500 यस्तो सङ्ख्यामा निःशुल्क लोकसेवा शिक्षक सेवा तयारी कक्षाहरू सञ्चालन भइसकेका छन् र आर्थिक वर्ष 85-86 सम्म चाहिँ कम्तीमा पनि 1500 वटा निःशुल्क तयारी कक्षाहरू सञ्चालन गर्ने लक्ष्य लिएको छ। त्यसै गरी लैङ्गिक विकास सूचाङ्क, यो पनि निकै महत्त्वपूर्ण है। लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्कलाई कति मान पुर्याउने लक्ष्य राखेको छ अथवा कति अङ्क पुर्याउने लक्ष्य राखेको छ भन्दा 0.97 पुर्याउने लक्ष्य राखेको छ र आर्थिक वर्ष 79-80मा यो अङ्क 0.896 रहेको छ। त्यसै गरी रोजगारी हासिल गरेका अपाङ्गता भएका व्यक्ति कति रहेका छन् त भन्दा 550 पुर्याउने लक्ष्य लिएको छ 85-86 सम्म, वर्तमान 79-80को तथ्याङ्क 400 रहेको छ। त्यसै गरी ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र कति स्थापना गर्ने लक्ष्य राखेको छ भन्दा 200 स्थापना गर्ने 200 पुर्याउने लक्ष्य राखेको छ र 79-80 सम्म यो सङ्ख्या 100 वटा रहेको छ। प्रदेशमा दर्ता भएका कुल सवारी साधनमध्ये विद्युतीय सवारी साधनको हिस्सा कति प्रतिशत रहेको छ 79-80 सम्म भन्दा 0.6 रहेको छ। त्यसमध्ये आर्थिक वर्ष 85-86 सम्म चाहिँ 15% पुर्याउने लक्ष्य राखेको छ। प्रदूषण मापदण्ड कार्यान्वयनमा ल्याएका उद्योग तथा स्वास्थ्य संस्थाको अनुपात कति पुर्याउने लक्ष्य लिएको छ भन्दा 80% पुर्याउने लक्ष्य लिएको छ र 79-80 सम्म 25 रहेका छन्, 25% रहेका छन्। वायु गुणस्तर सूचाङ्क कति अङ्क रहेको छ भन्दा 79-80 सम्म वायु गुणस्तर सूचाङ्क 84 रहेको छ। यो वायु गुणस्तर सूचाङ्कलाई 50मा चाहिँ जाने लक्ष्य लिएको छ। आर्थिक गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्म कति प्रतिशत वातावरणीय अध्ययन भएका आयोजना सञ्चालन गर्ने लक्ष्य लिएको छ भन्दा 90% र आर्थिक वर्ष 79-80 सम्म जम्मा 27% मात्र रहेका छन्। त्यसै गरी आर्थिक वर्ष गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्म जलवायु मैत्री गाउँ टोल कति पुर्याउने लक्ष्य लिएको छ भन्दा 85 पुर्याउने लक्ष्य लिएको छ र आर्थिक वर्ष 79-80 सम्म 48 वटा छन्। त्यसै गरी गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले आर्थिक वर्ष 85-86 सम्म कृषि बिमा आबद्ध घर परिवार कति पुर्याउने लक्ष्य लिएको छ भन्दा 80% पुर्याउने लक्ष्य लिएको छ र 79-80 सम्म 58% मात्र रहेको छ। विपदबाट प्रभावित जनसङ्ख्या कतिमा जाने लक्ष्य लिएको छ 85-86 सम्म भन्दा 12 प्रति हजारमा जाने लक्ष्य लिएको छ र 79-80 सम्म 18 प्रति हजारमा रहेका छन्। त्यसै गरी विपदबाट भएको मानवीय मृत्यु सङ्ख्या प्रति हजारमा कतिमा झार्ने लक्ष्य लिएको छ भन्दा 0.12 झार्ने लक्ष्य लिएको छ प्रति हजारमा भने वर्तमान 79-80 को तथ्याङ्क 0.20 रहेको छ। आर्थिक वर्ष 85-86 सम्म गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले विपद प्रोफाइल तयार भएका गाउँ तथा नगर अथवा स्थानीय तहहरू कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त भन्दा 80% पुर्याउने लक्ष्य लिएको छ र 85-86 को 80% लक्ष्य छ भने 79-80मा जम्मा 24%मा रहेका छन् है विपद प्रोफाइल तयार भएका स्थानीय तहहरू। त्यसै गरी अर्को प्रश्न, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले जोखिम संवेदनशील भू उपयोग योजना तर्जुमा भएका स्थानीय तहको सङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ त अथवा कति बनाउन लक्ष्य राखेको छ भन्दा आर्थिक वर्ष 85-86सम्म 85वटा बनाउने लक्ष्य लिएको छ र 79-80सम्म जम्मा 26वटा रहेका छन्। त्यसै गरी आर्थिक वर्ष 85-86सम्म गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले स्थानीय विपद जोखिम व्यवस्थापन कोष भएका स्थानीय तहहरू कतिवटा बनाउन लक्ष्य लिएको छ त भन्दा 85वटा र 79-80मा यो सङ्ख्या 74 रहेको छ है त। साथीहरू, हामी अब लगभग करिब करिब यो गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको अन्तिम अन्तिम सेसनतिर पनि आइपुगेका छौँ। कृपया कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला तपाईँहरू है त। र अब अर्को तथ्याङ्क समाप्त, यो तथ्याङ्क आजको अन्तिम तथ्याङ्क हुनेछ हाम्रो यो आजको भिडियोको लागि। सो लागौँ हामी प्रश्नतर्फ पुनः। हामीले प्रश्नको कुरा गर्दाखेरि निर्वाचन खर्च लेखा परीक्षण गराउने प्रदेश सभाका उम्मेदवारहरू कति पुर्याउने लक्ष्य लिएको छ? 50-86सम्म भन्दा 80 जना अर्थात् 80%मा र 79-80को कुरा गर्दा 35%ले मात्रै निर्वाचन खर्च लेखा परीक्षण गराउने प्रदेश सभाका उम्मेदवार रहेको देखाएको छ। यो सङ्ख्यालाई 80%मा पुर्याउने लक्ष्य लिएको छ 85-86सम्म होइन, किनकि तपाईँहरूलाई थाहा छ हरेक निर्वाचन उम्मेदवारहरू निर्वाचन उठिसकेपछि त्यसको निश्चित हदसम्म अथवा निश्चित सीमाभित्र के गर्नुपर्छ भन्दा आफ्नो खर्च त्यो लेखा परीक्षण गराउने होइन, निर्वाचन खर्च, त्यसपछि त्यसलाई सार्वजनिक गर्ने अथवा निर्वाचन आयोगमा बुझाउने सिस्टम रहेको छ। सो अनुसार अहिले चाहिँ 79-80सम्म चाहिँ 35% मात्रै सो गरेको गराउने गरेको पाइयो भने आर्थिक वर्ष 85-86सम्म चाहिँ यो सङ्ख्यालाई 80%मा चाहिँ पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी आर्थिक वर्ष 85-86सम्म प्रहरी र जनसङ्ख्या अनुपात प्रति प्रहरी जनसङ्ख्या कति पुर्याउने लक्ष्य लागेको छ त भन्दा 300, अहिले चाहिँ के छ त भन्दा 333 जनाले एकजना प्रहरीले 333 जना जनसङ्ख्याको अनुपातमा चाहिँ त्यहाँ शान्ति सुरक्षा कायम गर्नुपर्ने भार रहेको छ र यो सङ्ख्यालाई 300मा घटाउन लक्ष्य लिएको छ आर्थिक वर्ष 85-86सम्म। त्यसै गरी दर्ता अनुसन्धान भएका विद्युतीय साइबर डिजिटल अपराध कति पुर्याउने लक्ष्य लिइनेछ भन्दा डिजिटल बनाउनु छ। यो जुन दर्ता भएका अनुसन्धान विद्युतीय साइबर डिजिटल अपराधहरू चाहिँ कति 150वटा है, विद्युत दर्ता अनलाइन दर्ता गर्ने अहिले चाहिँ 104वटा रहेको छ। त्यसै गरी गण्डकी प्रदेशभित्र आर्थिक वर्ष 85-86सम्म लागु पदार्थ दुर्व्यसनीहरूलाई कति घटाउन लक्ष्य लिएको छ भन्दा 4000मा घटाउन लक्ष्य लिएको छ र 79-80सम्म गण्डकी प्रदेशभित्र लागु पदार्थ दुर्व्यसनीको सङ्ख्या यो तथ्याङ्कमा आएअनुसार 7956 रहेको छ। त्यसै गरी विगत 12 महिनामा हिंसामा परेका जनसङ्ख्या कति छ त भन्दा 1128 चाहिँ देखाएको, 1128 79-80-81को अनुमानित 79-80को यो गणकमा आएको छैन भने यसलाई यो सङ्ख्या 12 महिनामा अथवा एक वर्षमा महिला परेका हिंसामा परेका जनसङ्ख्यालाई चाहिँ 600मा जाने लक्ष्य लिएको छ, आधा बनाउने झन्डै झन्डै है त। सार्वजनिक सेवा पूर्ण अनलाइन प्रणालीबाट सञ्चालन हुने सार्वजनिक निकाय अथवा सार्वजनिक कार्यालयहरू कति पुर्याउने लक्ष्य लिएको छ भन्दा 7 पुर्याउने लक्ष्य राखेको छ आर्थिक वर्ष 85-86सम्म र अहिले 79-80सम्म यो सङ्ख्या 0 रहेको छ, किनकि कति पनि छैन है। समग्रमा भ्रष्टाचारप्रतिको जनधारणा भ्रष्टाचार सूचाङ्क कतिमा झार्ने लक्ष्य लिएको छ त भन्दा 25%मा झार्ने लक्ष्य लिएको छ र 79सम्म यो सङ्ख्या 40 रहेको छ। कुल विनियोजन बजेटमा पुँजीगत खर्चको अंश है, पुँजीगत खर्च भनेको विकासतर्फको खर्च कति पुर्याउने लक्ष्य लिएको छ त भन्दा 64%, अहिले चाहिँ 54% रहेको छ, 54.72% रहेको छ पुँजीगत खर्च, यसलाई चाहिँ 64%मा पुर्याउने लक्ष्य लिएको छ। लैङ्गिक उत्तरदायित्व बजेटको अंश कति पुर्याउने लक्ष्य लिएको छ भन्दा 70% पुर्याउने लक्ष्य लिएको छ र 79-80सम्म यो 59% रहेको छ। हुन्छ त साथीहरू, आजको यो भिडियो सँगसँगै दोस्रो गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना आर्थिक वर्ष 81-82देखि 85-86सम्मको यो अवधि सँगसँगै हाम्रा आजका सम्पूर्ण भिडियोहरू यहीँ समाप्त भएका छन्। के कस्तो लाग्दछ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्स्नुहोला। नयाँ साथीहरू भने पुनः च्यानल सब्सक्राइब गर्न भन्दै आजको यो भिडियोबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त र नमस्ते, फेरि भेटौँला अर्को सेटमा। हरेक 2 दिनको अन्तरमा हामी भेट्ने गर्छौँ।